बनाएको सरले हामी माथि दादागिरी गर्न खोज्दैछ है, त्यस्तो चाहिँ गर्नु भएन है।
तपाईँहरूले के गर्न खोज्नु भएको थियो?
हामीले जेएनजी चोक यो शहीद चोक घोषणा गर्न खोजेको थियौँ यहाँ तिनकुनेलाई चाहिँ, तर हाम्रो
के गर्न खोज्नु भएको थियो तपाईँहरूले?
म केही भन्दिनँ, प्रहरी मेरो साथी हो, म मरे पनि मेरो देश बाँचिरहोस्।
शान्तिपूर्ण कार्यक्रमै गर्न नपाउने हो कि होइन? अब उहाँहरू बिच के भइरहेछ क्या, हामीले पनि बुझेको छैन।
अनुमति भयो भने मात्रै कार्यक्रम गर्ने।
सिडिओ साहबसँग प्रत्यक्ष कुरा गऱ्यौँ, उहाँसँग कुरा हुँदाखेरि उहाँले भन्नुभयो तपाईँहरूलाई अनुमति दिएको, अब के भयो हामी बुझ्छौँ भन्नुभएको छ उहाँले होइन। पक्राउ पर्नुभएको साथीहरू तुरुन्त छोड्नुपर्छ भन्ने कुरा हो, उहाँहरू छुट्नुहुन्छ।
यति बेला प्रहरीले गाडीभित्र हालेर लगिरहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ केही जेनजी साथीहरूलाई।
हाम्रो साथीहरूलाई पक्राउ गरेर लानुभएछ, हामीले अनुमति मागेको कार्यक्रममा पनि के छ, समन्वय भएन कि प्रशासन, जिल्ला प्रशासन कार्यालयसँग भनेर हजुरलाई सम्पर्क गरेको।
हजुरहरूको कार्यक्रम के थियो?
हाम्रो कार्यक्रम दीप प्रज्वलन तथा चोक घोषणा भन्ने कार्यक्रम थियो।
के घोषणा गर्ने गरेर अनुमति दिएको छ जिल्ला प्रशासनले?
हजुर, हामीलाई त्यो अनुमति आएको थियो अनि दीप प्रज्वलन पनि गर्ने शान्तिपूर्वक भनेको थियो। हामीले यहाँनिर ठ्याक्क सुरु गर्दा गर्दै लिएर गइदिनु भयो क्या साथीहरूलाई।
जेनजीहरूको प्रहरीले हटाउँदैछ, हेर्न सक्नुहुन्छ दर्शक। जेनजी चोक राखेको चोरै पनि बोर्ड यति बेला प्रहरीले हटाइरहेको तपाईँलाई हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
बाटो छोड्नु त, बाटो छोड्नु, बाटो छोड्नु।
बोर्ड नै यति बेला प्रहरीले गाडीभित्र हालेर लगिरहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ केही जेनजी साथीहरूलाई पनि यहाँबाट प्रहरीले लगेको हामीले देखाइरहेका छौँ।
हामीले बनाएको सरले हामी माथि दादागिरी गर्न खोज्दैछ है, त्यस्तो चाहिँ गर्नु भएन है।
तपाईँहरूले के गर्न खोज्नु भएको थियो?
हामीले जेएनजी चोक यो शहीद चोक घोषणा गर्न खोजेको थियौँ यहाँ तिनकुनेलाई चाहिँ, तर हाम्रो
के गर्न खोज्नु भएको थियो तपाईँहरूले?
म केही भन्दिनँ, प्रहरी मेरो साथी हो, म मरे पनि मेरो देश बाँचिरहोस्।
हेर्न सक्नुहुन्छ यति बेला जेनजी साथीहरूलाई नियन्त्रणमा लिइसकेको छ र यहाँ बस गाडीको
म मरे पनि मेरो देश बाँचिरहोस्।
काट्ने पनि भनेको थियो नि त हामीले त्यो आज चाहिँ
यस्तो हुन्छ, तपाईँ हामीलाई जानकारी आउनुपर्छ हाम्रो च्यानलबाट, हजुरलाई जानकारी भएको हामीलाई थाहा भएन, हामीले अग्रिम जानकारी हामीलाई गराउनुपर्छ कि अनुमति भयो भने मात्रै कार्यक्रम गर्ने हो क्या।
ए हजुर, ए हजुर, त्यही त उहाँ जिल्ला सिडिओबाट।
ठिक छ, अरू त्यही छ है।
हजुर ठिक छ। अहिले भर्खर
अब कस्तो देश यार, आफ्नो स्वतन्त्रता पनि खोसेर लग्छ सरकारहरूले।
अब यहाँ हामीले चाहिँ होइन, अहिले भर्खर तपाईँहरूलाई हामीले सुनायौँ होइन, भर्खरै हामीले प्रत्यक्ष कुरा पनि गऱ्यौँ होइन, सिडिओ साहबसँग प्रत्यक्ष कुरा गऱ्यौँ, उहाँसँग कुरा हुँदाखेरि उहाँले भन्नुभयो तपाईँहरूलाई अनुमति दिएको, अब के भयो हामी बुझ्छौँ भन्नुभएको छ उहाँले होइन।
केही कार्यक्रम गर्न पनि अनुमति चाहिन्छ, हामीले चोरी डकैती गरेको होइन।
यहाँ बुझ्नुहुन्छ। त्यसपछि हाम्रो जति पनि साथीहरू हुनुहुन्छ पक्राउ पर्नुभएको साथीहरू तुरुन्त छोड्नुपर्छ भन्ने कुरा हो, उहाँहरू छुट्नुहुन्छ। अघि दिउँसो पनि पक्राउ पर्नु भएको थियो हाम्रो एकजना कुन्दन कुशवाहा भन्ने होइन। यो अब शान्ति किसिमको यसरी शान्तिपूर्ण कार्यक्रमै गर्न नपाउने हो कि होइन? अब उहाँहरू बिच के भइरहेछ क्या, हामीले पनि बुझेको छैन। अब हामीले प्रशासनमा अनुमति माग्नुपर्ने हो कि अब गएर जी प्रकारमा गएर माग्नुपर्ने हो भनेर जिल्ला प्रहरी परिसरमा गएर माग्नुपर्ने कि हामी कन्फ्युज भयो क्या। अब उहाँहरूले पनि त्यो खुलस्त भनिदिनु पर्यो। पहिलाको नियम के थियो भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति माग्थ्यो नि त हामीले होइन। हामीले त्यही सोचेर अहिले जिल्ला प्रशासन कार्यालयमा अनुमति मागिसकेको कुरा हुँदाखेरि पनि अब यो प्रकारको जुन यहाँ आएर पक्राउ भयो, हाम्रो साथीहरू पक्राउ पर्नुभयो, त्यसको चाहिँ हामी घोर निन्दा गर्छौँ, उहाँहरूलाई तत्काल छोड्नुपर्छ भन्ने माग हो। हाम्रो कार्यक्रम सकेको छैन, हामी हाम्रो कार्यक्रम गर्छौँ, शान्तिपूर्ण कार्यक्रम छ हाम्रो होइन। त्यसमा हामीले कुनै नाराबाजी साराबाजी केही गर्दैनौँ। हामीले हिजै पत्रकार सम्मेलन मार्फत पनि भनेका छौँ, हामीले हाम्रो समिति घोषणा गर्ने कार्यक्रम हो। त्यो भएकोले गर्दाखेरि यो अहिले हामी फेरि एकचोटि यहाँनिर जिल्ला प्रहरी परिसरमा नि कुरा गर्छौँ, उहाँहरूसँग कुरा किन पुगेन भनेर फेरि हामी अहिले 5 मिनटपछि हामी जिल्ला प्रशासन कार्यालय सिडिओ पनि कुरा गर्छौँ होइन। हाम्रो मान्छेहरू किन पक्रिनु भयो, हामी उहाँसँग कुरा गर्छौँ।
तपाईँसँग केही पेपर त थियो होला नि, उहाँहरूले स्वीकृति दिएको त खै केही पेपर छ तपाईँसँग?
छ मसँग छ, हजुर हजुर छ, यहाँ पख्नुहोस् है।
उहाँहरूले चाहिँ के भनेर स्वीकृति दिनुभएको तपाईँहरूलाई?
यहाँनिर हामीले मागेकोमा के भनेको छौँ, तिनकुने चोकमा दीप प्रज्वलन सम्बन्धमा भनेको थियौँ होइन। अनि यहाँनिर हामीले के भन्छ, नयाँ पुस्ताको राजनीतिक, सामाजिक र नागरिक चेतनालाई सशक्त रूपमा अभिव्यक्ति गर्दै जेनजी 2.0ले आज साँझ 5 बजे काठमाडौँको तिनकुने चोकमा शहीदहरूको सम्झनामा दीप प्रज्वलन गर्ने निर्णय गरेको जानकारी गराउन चाहन्छौँ। उक्त अवसरमा जेनजी 2.0को केन्द्र समिति तथा विभिन्न विभाग समितिहरूको नामहरू पनि औपचारिक रूपमा सार्वजनिक गरिने कार्यक्रम तय गरिएको छ। यो कदमले नयाँ पुस्ताको आन्दोलन सङ्गठित दिशा दिने र युवा नेतृत्वहरूको भूमिकाको लागि स्पष्ट बनाउने उद्देश्य राखेको हुँदा सो कार्यक्रमको जानकारीको लागि यो पत्र पठाएको हो। आफ्नो क्षेत्र अधिकारभित्र आवश्यक समन्वय र सहयोगको अपेक्षा राख्दै समन्वय गरिदिनु हुन हार्दिक अनुरोध गर्नलाई जानकारी गराउँदछौँ भनेर मैले आफै अबिन लिम्बू प्रवक्ता भनेर यो मैले यहाँनिर सिग्नेचर गराएर उहाँहरूलाई यो पत्र पठाएको थिएँ।
तपाईँहरूले दीप प्रज्वलनको लागि स्वीकृति लिनुभएको रहेछ, तर जेनजी चोक घोषणा गरिने त स्वीकृति देखिएन त्यो पेपरमा।
हजुर, यो पत्रमा हामीले उहाँहरूलाई भेटेर के भने, जिल्ला प्रहरी जिल्ला हाम्रो सिडिओ साहबसँग भेटेर के भन्ने, हामीले त्यहाँनिर एउटा स्ट्यान्ड पनि राख्छौँ, जेनजी चोक भनेर पनि हामीले घोषणा गर्छौँ भनेर हामीले भनेको थियौँ होइन। त्यो पनि अब उहाँहरूले के कुरा हो सर्कुलर भएन उहाँहरू बिच होइन, हामी एकछिन सर्कुलर गर्छौँ, मलाई थोरै समय दिनु होला। अरू केही प्रश्न छ भने सोध्दै गर्नु। म यहाँ हाम्रो जिल्ला प्रहरी सरका प्रवक्ताज्यूसँग पनि कुरा गर्छु होइन। यहाँनिर तपाईँहरू
यो जेनजीको छ नि तपाईँहरूको, यो तपाईँ 2.0 भन्नुभएको रहेछ होइन, यो 2.0 3.0 यो कसरी किन यो
हजुर एकछिन। हेलो नमस्ते सर। हेलो, म यहाँ जेनजी 2.0 को प्रवक्ता अबिन लिम्बू बोल्दैछु। अघि हामीले दिउँसो चाहिँ यहाँनिर अहिले 5:30 बजे 5 बजे चाहिँ तिनकुने चोकमा कार्यक्रम गर्ने भनेर जिल्ला प्रशासन कार्यालयमा गएर हामीले अनुमति मागेका थियौँ। अनि यहाँ कार्यक्रम सुरु गरिसक्दाखेरि त्यहाँनिर डिएसपी हाम्रो हरि सरको नेतृत्वमा आएर यहाँ चाहिँ उहाँहरूलाई पक्राउ, हाम्रो साथीहरूलाई पक्राउ गरेर लानुभएछ। हामीले अनुमति मागेको कार्यक्रममा पनि के छ, समन्वय भएन कि प्रशासन जिल्ला प्रशासन कार्यालयसँग भनेर हजुरलाई सम्पर्क गरेको।
हजुरहरूको कार्यक्रम के थियो?
हाम्रो कार्यक्रम दीप प्रज्वलन तथा चोक घोषणा भन्ने कार्यक्रम थियो।
के चोक घोषणा गर्ने गरेर अनुमति दिएको छ जिल्ला प्रशासनले?
हजुर, हामीलाई त्यो अनुमति आएको थियो अनि दीप प्रज्वलन पनि गर्ने शान्तिपूर्वक भनेको थियो। हामीले यहाँनिर ठ्याक्क सुरु गर्दा गर्दै लिएर गइदिनु भयो क्या साथीहरूलाई।
मलाई चाहिँ हजुरहरूलाई चाहिँ चोक घोषणा गर्ने अनुमति जिल्ला प्रशासनले दिएको छ कि यस्तो हालमा चाहिँ एकपटक हजुर।
ए हुन्छ, हस् हस्
यो जस्तै यो भनेर चाहिँ तिनकुनेलाई नै
हजुर हजुर हस् हस्, म तपाईँको वाट्सएपमा हालिदिन्छु है सर।
हुन्छ, चोक घोषणाको अनुमति प्राप्त गर्नु भएको छ।
हस् हस् हस्
ओए छोडिदियो, भइसक्यो।
भन्नु न, यो तिनकुनेलाई चाहिँ किन रोज्नु भयो?
हजुर,
जेनजीको बृहत आन्दोलन त खास नयाँ बानेश्वरमा भएको हो होइन, तिनकुनेलाई चाहिँ किन रोज्नु भयो?
यो चाहिँ अब सबैको सेन्टर पऱ्यो नि त। हजुर, हामीले अब यस्तो छ, यहाँ चाहिँ के भयो भने यो सबैको सेन्टर पऱ्यो नि त, त्यो भएको हिसाबले चाहिँ हामीले यहाँनिर घोषणा गर्ने भनेको थियौँ होइन। ठिकै छ, एकछिन हामी 5-10 मिनटपछि फेरि तपाईँहरू समक्ष आउनेछौँ होइन। हामी आन्तरिक छलफलमा छौँ। अब यो उहाँहरू पक्राउ पर्नुभयो नि त, के उहाँ अब समन्वय
त्यो बाहिर हो र? होइन होइन, मिडियाले प्लिज नगर्दैन, बाटो नदेखिनु यो बाटो हो क्या, बाटो हो क्या, बाटो छोड्नु। मिडिया प्लिज छोडिदिनु न, अलिक मिडिया खिचाउनु पऱ्यो कसै।
सर यहाँ मलाई पनि उहाँहरूले लिनुभयो। अनि यो कुरा गर्नुहोस् न एकचोटि यहाँ हाम्रो डिएसपी साहबसँग। अनि यो त्यही त, यो के पो भयो सर, हामीले अनुमतिमा तपाईँको फेरि वाट्सएपै रहेन रहेछ सर। यहाँ एकचोटि डिएसपी सर
बाटो छोडिदिनु न सर है, प्लिज सर।
ए हजुर हुन्छ, म यहाँ डिएसपी साहबलाई देखाउँछु ल त्यसो भए सर। हस् हस्, यसो बोल्नु न यहाँ। अनुमति मागेको थियो कार्यक्रम गर्ने भनेर होइन,
उहाँले यो अनुमति पत्र हामीलाई देखाउँदै
त्यस्तो खास मिसअन्डरस्ट्यान्डिङ भएर मिडियामा बोल्दै थिएँ, उहाँले यो जानकारी दिँदै थिएँ, अनि यहाँ मलाई पनि साथमा लिनुभयो कि होइन, मलाई लाँदै हुनुहुन्छ, यहाँ गाडी आउँछ अरे, एकचोटि कुरा गर्नुहुन्छ डिएसपी साहबसँग? ओ त्यही भने त मैले त्यही भनेको। अनि यहाँ अब मैले डिएसपी साहबलाई देखाएको, त्यो मान्नै भएन क्या उहाँले। हस् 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 सर, यसो अनुमति हामीले अघि मागेको होइन,
ठिक छ होइन, फेरि कुरा गर्दा भइहाल्छ नि।
त्यही त अब यो मिसअन्डरस्ट्यान्डिङ भयो।
गाडीमा आइपुग्नु है।